फाइनली बाक्सिला बजार आइपुग्यौँ। आज चाहिँ अब बुधबार होइन। म भाग्दैछु है, ठुलो ढुङ्गा आयो भने त सामान्य। ओइ बाबरे बाबरे, यस्तो पहिरोमा के गर्ने गाइस? हामीले चाहिँ मोमो खान थाल्यौँ होइन। माथि पनि खाजा त खाएको खानु त, तर त्यहाँ अलि अघिएन क्या, फेरि यहाँ माथि मोमो थिएन। गाइस प्रहरी चौकी र वडाको चाहिँ हाम्रो काम सिद्धियो, हेर्न सक्नुहुन्छ होइन। देखाइदिन्छु। हाम्रो गाउँ चाहिँ यो हो है, गाउँ चाहिँ यही हो। अनि यहाँ पानी पर्ला जस्तो भइसक्यो यहीँ है। अब यहाँ त मेरो ब्याकग्राउन्डमा बाक्चिला बजार, हटिया बजार देख्न सक्नुहुन्छ। यो चाहिँ बुधबारको दिन लाग्छ होइन। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, म चाहिँ पिरन राई। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु है हजुर भन्न चाहन्छु, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। म चाहिँ आज मेरो गाउँभन्दा ठ्याक्कै वारी छु होइन। अनि मेरो गाउँ चाहिँ पारी हो, उसले गर्दा देखिरहेको छैन। मेरो गाउँ चाहिँ पारी हो, यो साइड मेरो गाउँ हो है। अनि म चाहिँ ठ्याक्कै वारी छु। अनि म चाहिँ के काममा आएको भन्दाखेरि तपाईँहरूलाई डिटेल्स बताउने छु है। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ 4-5वटा नागरिकता बोकेर कुदिरहेको छु है। 4वटा 7वटा नागरिकता, मान्छेको नागरिकता बोकेर कुदिरहेको छु। यो नागरिकता मैले किन बोकेँ त होइन। अनि म चाहिँ यहाँ प्रहरी चौकीबाट उता वडा जाँदैछु। छिटो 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 गएर काम सिधाएर आउँछु म। त्यहाँबाट फेरि माकुरी कस्तो दुःख हो यति काम मिलाउनुलाई यार, यस्तो तनाव छैन। प्रोसेसिङ नै एकदम लामो हुन्छ क्या नेपालको कामहरूमा चाहिँ। फेरि एक त सवारी साधन पाइँदैन होइन, त्यो प्रब्लम छ। यतिको रोडमा भए त अनि भइहाल्थ्यो त, यतिको रोड नै छैन हाम्रोतिर पारीतिर। यता पनि यतिको रोड त छैन, किनकि यो कुनै कुनै ठाउँमा मात्रै हो। हेर्नु न यस्तो छ हालत, रोड चर्केर हेर्नु न चर्केर, पुरै गएछ यहाँ नि। यो नै झऱ्यो भने त सिधै हो त गाइस रोड त। बाइक त जानु, बाइक त के ठुलो गाडीहरू त धसिन्छ त। मान्छेहरू आइरहेको छैन क्या हो मेरो मान्छे, पर पारीबाट आउनु पर्ने। खोला तल देखिरहनु भएको छ नि, सिनहरू त दामी छ हौ। बाप्रे कति ठुलो पहिरो गएको हो गाइस यहाँ। आम्मामामा, म अब कसरी तर्नु, एकदम डेन्जर एरिया यार कसम। यो त हेर्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्डमा होइन, कति खतरा पहिरो गयो यार। राम राम राम, कसरी तर्ने यार, यहाँ त ढुङ्गाले किचाउन सक्छ मलाई त गाइस। तर I take risk, म रिक्स लिन्छु होइन, म भाग्छु पहिरोमा, रिक्स लिन्छु, ढुङ्गा आउन सक्छ है, एकदम डेन्जर छ कसम। म भाग्दैछु है, ठुलो ढुङ्गा आयो भने त सामान्य। ओइ बाबरे बाबरे, यस्तो पहिरोमा के गर्ने गाइस। म बाँचेँ, म बाँचेँ। आमामा आमामा, ओ यस्तो पहिरो यार, हेर्नु यस्तो ठुलो ठुलो ढुङ्गा झरिरहेको छ यार। तल खोला, तल खोला होइन, यी पसिना पसिना भएको छु होइन गाइस। मासाला यहाँ त अहिले त बाइक नै नछिर्ने रहेछ, त्यति खराब रहेछ रोड त यार। त्यहाँ त एकदम डेन्जर पहिरो गएको गएकै छ नि त, हाम्रो पारी पर्छ नि त गाउँ। अनि सुन्छौँ क्या राति राति धर बर पहिरो गइरहेको हुन्छ। फाइनली गाइस मैले चाहिँ वडा कार्यालय आएर पनि यी 7वटा नागरिकताको फोटोकपी गरिसकेँ।
अब यहाँबाट चाहिँ फेरि म प्रहरी चौकीमा जानुपर्ने छ। अनि फेरि प्रहरी चौकीमा गएर फेरि मुचुल्का उठाउनु पर्ने छ। अनि त्यस पछाडि फेरि प्रोसेसिङको लागि वडामै आउनु पर्ने छ। अनि बल्ल वडाको कार्यालय काम सकेपछि बल्ल बाक्सिला हाम्रो जुन केपिलासगढी गाउँ पालिका जानुपर्ने छ। र मेबी आज चाहिँ हुँदैन जस्तो लाग्यो होइन, काम भोलिसम्ममा सकिन्छ कि जस्तो लागिरहेछ। ग्राउन्ड त खतरा छ त यो, खासमा राम्रै ग्राउन्ड छ त, भैँसीहरू चलिरहेछ। नागरिकता हराउँछ भने त मलाई त मार्छन् हो, जबरजस्तीले मान्छेको नागरिकता मागिलिएको होइन। अब त्यही हो, प्रोसेसिङ गर्नै पर्छ, अब सरकारी नियमलाई पुरा गर्नै पर्यो। एउटा नागरिक भइसकेपछि सरकारको जुन रुल्सहरू हुन्छ त्यसलाई त अब फलो गर्नै पर्यो गाइस होइन। त्यही हिसाबले यसरी कुदिनेछ घाममा। फाइनली गाइस, मैले हिजोको भ्लगलाई चाहिँ फेरि आज यहाँ जोड्नु पर्ने भयो, किनकि हिजो मेरो काम नमिलेको कारणले गर्दा म चाहिँ प्रहरी चौकी अनि वडाबाट चाहिँ घर फर्किनु पर्यो। र आज फेरि त्यही कामको सिलसिलामा हिजो आधा काम भयो र आज चाहिँ फेरि त्यही कामलाई चाहिँ पुरा गर्नको लागि आएको छु। र म चाहिँ आज वडामा छु र पुलिस प्रहरी चौकीको नि काम सकेको थिएन र हाम्रो जुन प्रहरी चौकीबाट नि हवलदार साहब आउँदै हुनुहुन्छ यहाँ वडामा, अनि यहाँ कामहरू सिधाएर चाहिँ सिधै गाउँ पालिका जानु छ। र हाम्रो जुन वडा कार्यालय चाहिँ अहिले चाहिँ नयाँ बन्दैछ, पहिला चाहिँ अर्कै खालको थियो, पुरानो डिजाइनको घर थियो, अहिले चाहिँ पुरै पक्की बिल्डिङ घर बन्दैछ। म तपाईँहरूलाई त्यो पनि देखाउने छु, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ केपिलासगढी गाउँ पालिका 2 को वडा कार्यालय हो र अहिले चाहिँ पुरै बिल्डिङ बन्दैछ। पहिला चाहिँ यहाँ बिल्डिङ थिएन, सामान्य पहिला पुरानो जुन पहाडी एरियाको गाउँको घरहरू जस्तो थियो वडा, अहिले चाहिँ पुरै यस्तो बिल्डिङ घर बन्दैछ। यो चाहिँ वडा कार्यालय हो हाम्रो। र मैले हाम्रो गाउँ चाहिँ त्यहाँ पर्छ होइन, पारी हेर्न सक्नुहुन्छ होइन। म तपाईँलाई जुम गरेर देखाइदिन्छु। हाम्रो गाउँ चाहिँ यो हो है, गाउँ चाहिँ यही हो। हामी चाहिँ हाम्रो वडा चाहिँ पारी छ क्या, हाम्रो गाउँभन्दा पारी। म अहिले चाहिँ वडामा छु नि त, अनि वडाबाट ठ्याक्कै क्लिप लिँदाखेरि चाहिँ हाम्रो गाउँ चाहिँ पारी पर्छ। यो चाहिँ खोटाङ केपिलासगढी गाउँ पालिका 2 वडा कार्यालय भवन निर्माण योजनाको चाहिँ कसले ठेक्का लिएको भन्ने कुरा अनि कति रकममा बन्दैछ भन्ने कुराहरू चाहिँ यहाँ डिटेल्समा दिएको रहेछ। तपाईँहरूले यो गाउँपालिकाको जुन भ्युवरहरू हुनुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ होइन, हाम्रो वडा चाहिँ कति रकममा चाहिँ बन्दैछ त भन्ने कुराहरू चाहिँ। र म तपाईँहरूलाई भित्र जुन रुमहरू चाहिँ कति रुमको बन्दैछ भन्ने कुरा पनि भिजिट गरेर देखाउनेछु। मैले बाहिरबाट चाहिँ देखाइसकेँ तपाईँहरूलाई। र यो चाहिँ भर्खर स्टार्टिङ मात्रै भएको छ, फिनिसिङ भइसकेपछि खतरा नै हुनेछ होइन, एकदमै राम्रो बन्दैछ हाम्रो वडा चाहिँ। वडा कार्यालय चाहिँ हेर्न सक्नुहुन्छ। यो पनि एकदम राम्रो स्पेस छ रुम होइन, यस्तो छ। दुईवटा रुम यो साइडमा रहेछ अनि यहाँ चाहिँ एउटा ठुलो स्पेस रहेछ होइन यहाँ चाहिँ। र यहाँ पनि एउटा रुम, जम्मा 4 कोठाको रुम रहेछ। र यो तल माथि माथि नै बन्ने होला सायद। र पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने यो अब गाउँघरतिर यस्तो बिल्डिङ घरहरू हेर्नै पाइँदैन थियो क्या। पहाडी एरियाको जुन रुरल नेपाल हुन्छ नि, ग्रामीण एरियाको घरहरू मात्रै हुन्थ्यो। आजकल चाहिँ कतै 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 जस्तै सिटी एरियाको जस्तो बिल्डिङहरू बन्न थाले। हाम्रोतिर पनि पर्सनल मान्छेले पनि बनाउन थाल्यो क्या। यो त वडा कार्यालय भएको, तर मान्छे नि अलिकति धेरै पैसा हुनेवालाले चाहिँ बिल्डिङ नै बनाउँछन् हाम्रोतिर पनि। त्यस्तो चलन आइसक्यो। पहिला जस्तो पुरानो जमानाभन्दा अलिकति चेन्ज भइसकेको छ, डिफ्रेन्ट भइसकेको छ हाम्रो एरिया पनि गाइस। अनि म तपाईँहरूलाई के के गर्छौँ, अब यहीँ कति बजिसक्यो, अब गाउँ पालिका जान्छौँ होइन, त्यहाँ पनि कामहरू मिलाउनु छ, त्यो सबै देखाउनेछु।
मेरो च्यानललाई चाहिँ हेर्दै जानुहोला। गाइस, प्रहरी चौकी र वडाको चाहिँ हाम्रो काम सिद्धियो, हेर्न सक्नुहुन्छ होइन। अनि हामी चाहिँ यहाँबाट लाग्यौँ फेरि गाउँपालिकातर्फ। अब सरकारको रुल्सहरूलाई चाहिँ फलो गर्नै पर्ने हुन्छ हामीले होइन। त्यही फलो गर्दै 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 चौकी, प्रहरी चौकी र वडाको काम चाहिँ हाम्रो सिद्धियो। अनि हामी चाहिँ लागेका छौँ र हाम्रो वडा चाहिँ यहाँ छ, यस्तो अवस्था छ। ल हामी चाहिँ लाग्यौँ गाइस। हामी वडामा गाउँपालिकामा पुगेर के के गर्छौँ त्यो पनि सबै देखाउनेछौँ। र हामी चाहिँ फुल पैदल यात्रा हो। मैले पैदल यात्रालाई चाहिँ मैले नराम्रो भन्दिनँ क्या, ज्यानलाई एक्सर्साइज हुन्छ नि त। मान्छेले हजारौँ हजार तिरेर जिममा गएर चाहिँ यत्रो यत्रो फलाम उचाल्छ होइन।
माथिबाटै जाउँ कि चाहिँ माथिबाट रोडै रोड।
हामी भनेको चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने हिँड्यो भने ज्यानलाई एक्सर्साइज हुन्छ। म चाहिँ हिँड्नदेखि चाहिँ डराउँदिनँ फेरि। सो सबैभन्दा अल्छी मान्छे यहाँ छ होइन। बाइक भए मात्रै जान्छु भनिरहेको थियो। अब यस्तो अवस्थामा अब बाइक कहाँ त, बाइक त थन्किरहेको छ नि घरमा, अब यहाँ कुदिरहनु पऱ्यो। ऊ चाहिँ एकदम
अब त्यो म 2054 सालमा लौरे भिरेर चाहिँ अब रिटायर लौरे मान्छे चाहिँ हेर्नु सक्दिनँ जस्तो लाग्छ क्या।
कहाँको रिटायर लाउरे हो, बाँसघारीको,
म युके भिरेर युकेको लौरे भएर चाहिँ म रिटायर लौरे मान्छे हेर्नु सक्दिनँ जस्तो लाग्छ।
बाँसघारीको लाउरे हो। ए
होइन अब रिटायर भएर चाहिँ अलिअलि केस पालेको छु होइन। अब आर्मी कटमा थियो नि त पहिला त म त। अब लौरे भएपछि त हिँडिहालिन्छ नि। नापे
तर हिँड्नु भनेको चाहिँ गाइस शरीरलाई चाहिँ एकदमै राम्रो कुरा हो। आजभोलि चाहिँ यो सवारी साधनहरू आयो नि त, अनि मान्छेहरू प्रायः हिँड्न छोडिसके। गाउँघरको अब पहिलाको बुढापाकाले हेरौँ न, ऊ हिँड्ने जन्मेकोदेखि अहिलेसम्म हिँडिरहेको छ। 70 वर्षमा नि ऊ तकडा छ क्या। तर आजकलका जुन युवाहरू चाहिँ कस्तो हुन्छन् त, अब सानैदेखि सवारी साधनको युज गर्ने, अब त्यसरी एक्सर्साइज नगर्ने, धेरै काम नगर्ने, सुख सयल खोज्ने, त्यही कारणले गर्दा 55-60 वर्षमै उनीहरू हिँड्न नसक्ने, एकदमै शरीरमा रोग उब्जन हुने खालको हुन्छ। सो म चाहिँ हिँड्नदेखि डराउँदिनँ र कुनै कामहरू गर्छु भने पनि यो मैले काम गरेको भन्दा पनि शरीरलाई एक्सर्साइज पसिना बगाउँदैछु भन्ने खालको सोच गर्छु म चाहिँ। त्यसो गर्दाखेरि चाहिँ दुईवटा फाइदा हुन्छ, एउटा मनदेखि इनर्जी आउँछ, एउटा काम गरिन्छ, त्यहाँ फाइदा भयो क्या त्यो। हामी चाहिँ ठ्याक्कै यहाँ बाँसपानी आइपुगेका छौँ होइन। यो चाहिँ अलिकति राम्रो ठाउँ रहेछ, बसेको ठाउँ। अनि माथि चाहिँ हस्पिटल होला सायद, त्यो स्कुल हो कि हस्पिटल हो, ए स्वास्थ्य चौकी। अनि हामी चाहिँ यो बाटो आएको, पुरै यसरी आइयो। अनि अब हामी चाहिँ यता गाउँपालिका पुग्नु छ। अनि ट्याक्कै मैले बिचबिचको भिडियोहरू चाहिँ लिनँ, किनकि अब त्यो बिचमा त एकदम अप्ठ्यारो बाटोहरू थियो, क्यामेराहरू खासै मैले घुमाएन। अनि माथि माथि यस्तो छ, यता यस्तो छ, ट्याक्कै यहाँ यस्तो छ।
अनुपको घर चाहिँ कुन पो हो?
यो चाहिँ बाँसपानी,
पनि
यो चाहिँ खोटा केपिलासगढी गाउँपालिका 2 भित्रै पर्छ है यो बाँसपानी चाहिँ। अनि पारी भयो, पाथीको डाँडा देख्दैन रहेछ। यो उता साइड पर दम्दी साइड पर्छ, सिरबास दम्दी। यता के के भन्छ यो खार्मीहरू, के के अरू गाउँ भुसुन्द, खार्मी, बागमालहरू हो। यता चाहिँ ट्याक्कै अब यही बाटो हामी जानेछौँ। गाइस यहाँ चाहिँ यस्तो खतरा ठाउँ आइयो कि यार, आमामा यो के हो, बर के को रुख हो यो, के को रुख हो? हेलो, हाँ
चिलाउने हो,
चिलाउनेको रुख नि बर जस्तै पो रहेछ त।
चिलाउने।
खतरा ठाउँ रहेछ यार। यहाँ चाहिँ म चाहिँ फर्स्ट टाइम नै यो बाटो चाहिँ आएको हो। अनि हेर्न सक्नुहुन्छ बिसाउने चौतारी नै रहेछ यहाँ चाहिँ। अनि देवी स्थान, कालीको देवी स्थान रहेछ यो चाहिँ, देवी चाहिँ त्यहाँभित्र रहेछ। यो चाहिँ सायद देवीको बारेमा के बताइदिन्छ तपाईँले? यो चाहिँ कसरी मनाइन्छ, मतलब वर्षमा कतिचोटि मनाइन्छ?
देवी भनेको अब हिन्दू धर्मावलम्बीहरूले अब पञ्चमीमा मनाउने गर्छन्, 2 वर्षमा एकचोटि दुईचोटि।
यो देवी चाहिँ कसरी निस्किन्छ, मतलब कुनै कन्याहरू चाहिँ?
देवी चाहिँ यस्तो रहेछ, अब पुर्खाहरूको किंवदन्ती भनाइअनुसार यसो सुन्दाखेरि जो चाहिँ अब 12 वर्ष मुनिका 10 वर्ष मुनिका कलिला बालिकाहरूको मृत्यु हुन्छ, ती मृत्यु भइसकेपछि चाहिँ देवी निस्कन्छन् भन्ने एउटा किंवदन्ती छ। तर त हामीलाई खासै त्यो हो कि होइन, तर खासै किंवदन्ती त्यस्तो देवी चाहिँ त्यस्तोहरू हुन्छन्।
हो। ए भनेपछि हेर्न सक्नुहुन्छ होइन तपाईँहरूले, ठुलो ठुलो ढुङ्गाहरू पनि राखिदिएको छ बस्नको लागि। रेस्ट गर्ने ठाउँ चाहिँ सही रहेछ। त्यहाँभित्र चाहिँ देवी रहेछ व्यवस्थापन। अनि कस्तो राम्रो ठाउँ छ, आनन्द आउने ठाउँ रहेछ है।
ओ त्यो घरि मैले राखिदिएको।
ए यो टेबल घरि पनि रहेछ, टेबलै घरि। अनि यो देवीको स्थापना चाहिँ 2017मा भएको रहेछ, भनेपछि उहिले भएको रहेछ यो त। फाइनली गाइस हामी चाहिँ यहाँ आइपुग्यो होइन, पैदल यात्रा हिँडेर खतरा देखिरहनु भएको छ नि पर डाँडा, यी डाँडा। अनि म चाहिँ पसिना पसिना भएर चाहिँ यहाँ आइपुगेँ। अब हामी हाम्रो डेस्टिनेसन पुग्नलाई just 5 minutes then we reaching our destination. यस्तो छ यहाँ चाहिँ। आज चाहिँ रात पर्छ, घर त आज कति 8-9 बजी मात्रै पुगिन्छ होला भन्ने लाग्यो। भोक पनि लागेको छ, भोक लाग्यो, भोक लाग्यो। रेस्ट गर्ने ठाउँहरू चाहिँ बनाएर है राम्रै। यो के भन्छ चौतारहरू बनाएर छ, यो पुरानो जमानाको चौतारहरू रहेछ।
बजार रमाइलो बुधबारे हाटैले।
उफ, फाइनली बाक्सिला बजार आइपुग्यौँ। आज चाहिँ अब बुधबार होइन, बुधबार भए चाहिँ यहाँ हटिया लाग्थ्यो। आज चाहिँ बुधबार नभएको कारणले गर्दा फुल खाली छ, खाली अवस्था। हामी जाने हो पर त्यहाँ। पसिना त बाफ्रे यस्तो छ। अनि यहाँ चाहिँ यस्तो छ होइन, हाम्रो गाउँ पालिका हो, हाम्रो गाउँ पालिका चाहिँ यहाँ हो गाइस। अघि हामी वडामा थियौँ, तर गाउँ पालिका कार्यालय पुगेका छैनौँ हामी। यहाँ चाहिँ यस्तो छ, यहाँ केटाहरू फुटबल खेल्दै रहेछ सानो सानो। के हो के हो कति पर्छ अरे गोटाको?
70 रुपियाँ एल्बो सकेट लाँदैछु म।
यो के को लागि हो खासमा?
यो म टोइलेट बनाउँछु मेरो पुरानो भरियो।
यो खासमा दिक्तेल र यो बाक्सिलामा उस्ता उस्तै होला होइन, त्यति डिफ्रेन्ट प्राइसको थोरै फरक होला।
अलिअलि फरक हुन्छ, तर भाइले त मलाई त दिक्तेलकै भाउले दिनुहुन्छ सधैँ, डेली कस्टमर त मलाई। त्यस्तो छ हौ सकेट त मेरो
हामी चाहिँ यसरी किन्दैछौँ गाइस। यो चाहिँ बाक्सिला हो होइन। अब यहाँ चाहिँ हामी इनकेस काम परिहाल्यो मात्रै आउने हो, नत्र पहिला पहिला त बच्चातिर यता आउनु एकदमै ठुलो सहर जस्तो लाग्थ्यो नि त। आजभोलि चाहिँ अब गाउँ पालिका यहाँ भएको कारणले गर्दा कार्यालयमा के के अब काम परिरहेको छ नि त, अनि आउने गर्छौँ।
धेरै पुरानो छ
यो चाहिँ अब हटिया बजार हो होइन, बाक्सिला बजार भन्छ। यो चाहिँ बुधबार लाग्छ। आज चाहिँ हामी अरू बार आएको छौँ र मान्छे चाहिँ छैन। सानसुन बाक्सिला बजार यो चाहिँ बुधबार आयो भने चाहिँ फुल मान्छे हुन्छ यतातिर। म चाहिँ यसरी कुदिरहेको छु यहाँनिर, तपाईँहरूलाई सबै म देखाउने छु। हाम्रो जुन गाउँपालिका काम चाहिँ सक्यो, सक्यो भन्दा पनि त्यहाँ बुझाइराखेका छौँ अब के हुन्छ होइन। र म चाहिँ यहाँ एकदमै भोक लागिरहेको छ, म केही किन्छु केही खान्छु होला सायद, भन्दा पनि के किनौँ न, किराना सामान छ यहाँनिर। यहाँनिर उहाँ जान्छ। हेलो, चुरोट दिनुहोस् न।
खै बहिनी।
हामीले चाहिँ मोमो खान थाल्यौँ होइन। माथि पनि खाजा त खाएको, खानु त, तर त्यहाँ अलि अघिएन क्या, फेरि यहाँ माथि मोमो थिएन, अनि हामीले चाहिँ मोमो खाँदैछौँ। अनि फेरि हिँडेर जानुपर्ने छ, लगभग कति 3 घन्टाको बाटो, तर बिस्तारै गइहालिन्छ, जति 8-9 बजी नै पुगे पनि पुगिहालिन्छ, टेन्सन छैन होइन, हिँडेरै जानुपर्ने छ। अब के को साँच्ची मोमो चाहिँ पोहोरको हो कि टेस्ट गर्छु है। कुकुर पानी पर्ला पर्ला जस्तो छ होइन, बाहिर यस्तो किन लुकेर खाएको हो ब्रो? 2 मिनटमा यार, 1 मिनटमा यार एक प्लेट मोमो सिधाइदियो यार, के हो पारा? बाप रे बाप। ल म खाएँ ल, म खाएँ ल। फाइनली गाइस हामीले चाहिँ होइन अब कामहरू चाहिँ यहाँ चाहिँ बुझाइराखेका छौँ। अब के हुन्छ कसो हुन्छ होइन त्यो चाहिँ अब थाहा पाउनलाई एक दुई दिन कुर्नै पर्छ। र हामीले नास्ताहरू पनि टन्नै खायौँ, चाउमिन थुक्पा मोमो। पानी पर्ला जस्तो छ हौ, हामीले त छाता लानुपर्छ क्या हो। ओ ब्रो के गर्ने? अनि यहाँ पानी पर्ला जस्तो भइसक्यो यहीँ है। अब यहाँ त मेरो ब्याकग्राउन्डमा बागचिला बजार, हटिया बजार देख्न सक्नुहुन्छ। यो चाहिँ बुधबारको दिन लाग्छ होइन। मेरो बाउले त्यहीँनिर पसल राख्छ, त्यहीँनिर पसल भन्दा पनि सुर्तीहरू अनि सानो खिर्चिक मिर्चिक के के राख्छ, ब्रोले अझै पनि धाउँछ होइन घरबाट। अनि आजको मेरो भ्लग पनि अब चाहिँ यहीँ इन्ड गर्छु। अस्तिको दिन सुरु गरेको मेरो भ्लग हो होइन। मेरो ड्रेस हेर्दै थाहा हुन्छ, अस्तिको दिन मैले सर्ट लगाएको थिएँ, आज मैले भेस्ट लगाइरहेको छु। तर त्यो चाहिँ एउटा काममा हिँडेको थिएँ नि त म, अनि त्यही भएर फिनिसिङ गरिदिउँ भनेर अहिले आजको दिन गर्दैछु। भन्दै यता सल्लाह छ, सल्लाहको बोट, यता बर छ, यता बजार होइन। यति भन्दै मेरो भिडियोलाई यहीँ इन्ड गर्छु। Please don't forget for subscribe my YouTube and like comment share also. मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है हजुर भन्न चाहन्छु। Bye bye guys, see you next video.